काठमाडौँ तराई मधेस द्रुतमार्ग नेपालको यातायात भविष्य बदल्ने महत्त्वाकांक्षी आयोजना। यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। नेपालको इतिहासमै सबैभन्दा ठूलो महत्त्वाकांक्षी तथा रणनीतिक महत्त्व बोकेको सडक आयोजना मानिएको काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट्र्याक अहिले निर्माणको महत्त्वपूर्ण चरणमा पुगेको छ। वर्षौंदेखि चर्चामा रहेको यो आयोजनाको भौतिक प्रगति अहिले करिब 51% पुगेको छ। पुल, सुरुङ तथा सडक संरचनाको निर्माणमा उल्लेखनीय प्रगति देखिए पनि जग्गा अधिग्रहण, जटिल भूबनोट, स्थानीय विवाद र लागत वृद्धिले आयोजना अझै चुनौतीपूर्ण अवस्थामा रहेको देखिन्छ। नेपालको पहिलो आधुनिक एक्सप्रेसवे का रूपमा विकास भइरहेको यो द्रुतमार्गले भविष्यमा देशको यातायात प्रणालीमा मात्र होइन, आर्थिक तथा व्यापारिक क्षेत्रमा पनि ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। राजधानी काठमाडौँलाई तराई मधेससँग छोटो दूरीमा जोड्ने लक्ष्यका साथ अघि बढाइएको यो परियोजनालाई राष्ट्रिय गौरवका आयोजनामध्ये अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। ललितपुरको खोकनाबाट सुरु भएर 12 जिल्लाको निजगढसम्म पुग्ने यो द्रुतमार्गको कुल लम्बाइ करिब 71 किलोमिटर रहनेछ। निर्माण सम्पन्न भएपछि अहिले काठमाडौँबाट तराई झर्न लाग्ने 5-6 घण्टाको यात्रा समय करिब घटेर 1 घण्टा 2 मिनटमा सीमित हुने दावी गरिएको छ। अहिले काठमाडौँबाट तराईतर्फ आउजाउ गर्न पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ वा अन्य घुमाउरा सडकमा निर्भर रहनुपर्ने अवस्था छ। ती सडकहरू साँघुरा, जोखिमयुक्त र अत्याधुनिक चाप भएका कारण यात्रु तथा ढुवानी क्षेत्रमा विभिन्न समस्या देखिने गरेका छन्। वर्षायाममा पहिरो र सडक अवरोधले पनि समस्या निम्त्याउने गरेको छ। यस्तो अवस्थामा फास्ट्र्याकको निर्माण सम्पन्न भएपछि राजधानी र तराई बीचको दूरी मात्र छोटिने छैन, यात्राको स्वरूप नै परिवर्तन हुने अपेक्षा गरिएको छ। यसमा बस्ती, बजार तथा अत्याधिक चाप हुने क्षेत्र नराखी उच्च गतिमा सुरक्षित सवारी सञ्चालन गर्न सकिने गरी डिजाइन गरिएको छ। विशेष गरी व्यापारिक दृष्टिले यो आयोजना निकै महत्त्वपूर्ण मानिएको छ। नेपालमा भारतसँग प्रमुख नाकाबाट भित्रिने अधिकांश सामान काठमाडौँ ल्याउन अहिले लामो र कठिन सडक यात्रा गर्नुपर्ने बाध्यता छ। ढुवानी ढिलो हुँदा लागत बढ्ने, इन्धन बढी खर्च हुने तथा सामान्य आपूर्तिमा ढिलाइ हुने समस्या लामो समयदेखि रहँदै आएको छ। फास्ट्र्याक सञ्चालनमा आएपछि ढुवानी खर्च घट्ने, इन्धनको बचत हुने, व्यापारिक गतिविधि तीव्र बन्ने तथा राजधानीको आपूर्ति प्रणाली थप व्यवस्थित हुने विश्वास गरिएको छ। यसले उद्योग, व्यापार तथा लगानीका क्षेत्रमा पनि सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। यस परियोजनालाई सरकारले 2074 साल असार 8 गते मन्त्री परिषद बैठक मार्फत नेपाली सेनालाई निर्माण जिम्मेवारी दिएको थियो। त्यसपछि विभिन्न चरणमा यसको अध्ययन र प्रारम्भिक प्रक्रिया अघि बढे पनि निर्माण कार्य अपेक्षित गतिमा अघि बढ्न सकेको थिएन। त्यसपछि सरकारले रणनीतिक महत्त्वलाई ध्यानमा राख्दै सेनालाई जिम्मेवारी सुम्पिएको हो। नेपाली सेनाले अहिले आयोजना निर्माणलाई तीव्रता दिइरहेको जनाएको छ। विशेष गरी सुरुङ तथा पुल निर्माणलाई प्राथमिकतामा राखेको छ। द्रुतमार्गको सबैभन्दा जटिल र प्राविधिक रूपमा चुनौतीपूर्ण पक्ष सुरुङ निर्माणलाई मानिएको छ। पहाडी भूगोल, कमजोर चट्टानी संरचना तथा कठिन भूभागका कारण सुरुङ निर्माण अत्यन्तै चुनौतीपूर्ण रहेको प्राविधिकहरू बताउँछन्। आयोजना अन्तर्गत 7वटा सुरुङ निर्माण भइरहेका छन्। महादेव डाँडा, धेद्रे लेन डाँडा, चन्द्राभिर, सिसौटा, देवीचौर र मौरीभिर क्षेत्रमा सुरुङ निर्माणको काम जारी रहेको छ। यी सबै सुरुङको लम्बाइ करिब 11 किलोमिटर रहेको छ। हाल धेद्रे र लेन डाँडा सुरुङमा ब्रेकथ्रु सम्पन्न भइसकेको छ। यसको अर्थ सुरुङको दुवै छेउबाट खन्ने काम पुरा भएर एक आपसमा जोडिएको अवस्था हो। यो आयोजनाको प्रगतिमा महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। त्यस्तै महादेव डाँडा सुरुङको काम पनि तीव्र गतिमा अघि बढिरहेको सेनाले जनाएको छ। बाँकी सुरुङहरूमा समेत निर्माण कार्य भइरहेको छ। पुल निर्माण पनि यो आयोजनाको अर्को चुनौतीपूर्ण पक्ष हो। द्रुतमार्गमा कुल 89वटा पुल निर्माण गर्नुपर्नेछ। ती पुलहरूको कुल लम्बाइ झन्डै 13 किलोमिटर रहने बताइएको छ, जुन द्रुतमार्गको कुल लम्बाइको करिब 18.15% हिस्सा हो। हालसम्म 13वटा ठूला पुल निर्माण सम्पन्न भइसकेका छन् भने अन्य अधिकांश पुल अन्तिम चरणतर्फ अघि बढिरहेका छन्। विशेष गरी मकवानपुर क्षेत्रमा निर्माण भइरहेको 82 मिटर अग्लो पुल टावरलाई आयोजनाको आकर्षक संरचनामध्ये एक मानिएको छ। आधुनिक इन्जिनियरिङ प्रविधिको प्रयोग गरिएको यो संरचना नेपालकै ठूलो तथा चुनौतीपूर्ण पुल संरचनामध्ये एक बन्न सक्ने अनुमान गरिएको छ। यद्यपि निर्माणको गति बढे पनि आयोजना अझै विभिन्न समस्याले घेरिएको छ। तीमध्ये सबैभन्दा ठूलो समस्या खोकना बुङमती क्षेत्रको जग्गा विवाद बनेको छ। स्थानीयले लामो समयदेखि जग्गा अधिग्रहण, मुआब्जा वितरण, सांस्कृतिक सम्पदाको संरक्षण तथा सडक डिजाइनप्रति असन्तुष्टि जनाउँदै आएका छन्। स्थानीय बासिन्दाहरूले फास्ट ट्र्याकले परम्परागत बस्ती तथा सांस्कृतिक सम्पदामा असर पुग्ने चिन्ता व्यक्त गर्दै आएका छन्। त्यसका कारण निर्माण प्रक्रिया प्रभावित बनेको देखिन्छ। नेपाली सेनाका अनुसार खोकना डुकुछाप खण्डका लागि करिब 1039 रोपनीभन्दा बढी जग्गा आवश्यक पर्नेमा हालसम्म 630 रोपनी 12 आना मात्रै अधिग्रहण गरिएको छ। अझै 400 भन्दा बढी रोपनी जग्गा अधिग्रहण गर्न बाँकी रहेको जनाएको छ। यो क्षेत्रमा फास्ट्यागसँगै बाहिरी चक्रपथ, स्मार्ट सिटी, प्रस्तावित रेलमार्ग, विद्युत प्रसारण लाइन तथा अन्य विकास आयोजनाहरू समेत परेका कारण स्थानीय बासिन्दा थप प्रभावित भएका छन्। यही अवस्थालाई ध्यानमा राख्दै सेनाले वैकल्पिक मार्गसहितको नयाँ नक्सा तयार गरेको जनाएको छ। यसैबीच आयोजनाको लागत पनि निरन्तर बढिरहेको छ। सुरुवाती चरणमा तुलनात्मक रूपमा कम लागत अनुमान गरिएको भए पनि समयसँगै निर्माण लागत बढ्दै गएको छ। हाल नेपाली सेनाको अनुमान अनुसार परियोजनाको कुल लागत करिब 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ पुग्ने देखिएको छ। अहिलेसम्म आयोजनाको करिब 84 अर्ब रुपियाँ खर्च भइसकेको बताइएको छ। लागत वृद्धिका हुनका पछाडि निर्माण सामग्रीको मूल्य वृद्धि, जग्गा अधिग्रहण खर्च, डिजाइन परिवर्तन तथा निर्माण अवधि लम्बिनु प्रमुख कारणका रूपमा हेरिएको छ। यससँगै यो आयोजना नेपालकै सबैभन्दा महँगो पूर्वाधार परियोजना मध्ये एक बन्ने सम्भावना देखिएको छ। सरकार तथा नेपाली सेनाले आयोजना 2083 सालभित्र सम्पन्न गर्ने लक्ष्य राखेका छन्। तर नेपालका धेरै ठूला परियोजनाहरू विगतमा तोकिएको समयमै सम्पन्न हुन नसकेको अनुभवका कारण यसपटक पनि समय थपिन सक्ने अनुमान गरिएको छ। यद्यपि पछिल्लो समय सुरुङ र पुनर्निर्माणमा देखिएको तीव्र प्रगतिले आयोजना समयमै सम्पन्न हुने आशा भने बढाएको छ। फास्ट ट्र्याकलाई एउटा सडक आयोजना मात्र नभई नेपालको आर्थिक तथा रणनीतिक भविष्यसँग जोडिएको योजनाका रूपमा हेरिएको छ। राजधानी र तराई बीचको दूरी मात्र घटाउने छैन, नेपालको यातायात, व्यापार, लगानी तथा पूर्वाधार विकासको दिशालाई नै नयाँ मोड दिने अपेक्षा गरिएको छ। वर्षौंदेखि प्रतीक्षामा रहेको यो आयोजना अब निर्माणको निर्णायक चरणतर्फ अगाडि बढिरहेको छ। अब सबैको चासो एउटै विषयमा केन्द्रित छ, के नेपालले आफ्नो इतिहासकै सबैभन्दा ठुलो सडक परियोजना निर्धारित समयमै पुरा गर्न सक्ला?